भिडियो गरिदिँदैछु है म तपाईँको। भिडियो गरिदिँदैछु चोया काटेको। यताबाट चाहिँ उज्यालो आउँछ कि क्या हो? खै यता हेर्नु त लु। हो।
आच्छा ल, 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 ल।
आच्छा भयो। यता हेर्नु हजुरबा।
म पनि चोया काटौँ भने पनि भएन। हात लिनै पर्छ होला।
पर्दैन, तपाईँले त काटेको नि यत्रो, हिजो मैले देखेको हो। अनि के छ हजुरबा खबर?
ठिक छ भन्नु पर्यो।
ठिकै छ।
ठिकै छ?
यस्तै चोया सोया काटो।
हजुर।
जिन्दगी अब जसै पनि नबिताइ भएको
छैन। हो। चिन्नुभयो मलाई?
कसलाई?
मलाई। भन्नु न।
चिने, चिने।
चिन्नुभयो?
चिने।
ए, त्यसो भए ठिक छ। छोरीको छोरो हो नि त म।
नाति।
नाति।
नाति भन्नु पर्यो।
नाति भन्नु पर्यो।
नाति।
अनि सबै ठिकै छ भन्दा नि के ठिक छ भन्नु, यस्तै हो जिन्दगी।
र त अब ठिकै छ। अब जसै भए पनि रहेछ, परान रहुन्जेलसम्म त ठिक छ भन्नुपर्छ नि त।
परो।
परो नि त।
परो।
परान गएपछि ठिक न नठिक।
नठिक न नठिक।
सकिगयो।
सकिगयो। या अब हाम्रो हजुरबा फर्केर आउँछ नि त, होइन त, त्यस्तै हो। संसार यस्तो हो, के गर्नु। तर यहाँ चाहिँ घाम पारिलो लाग्ने रहेछ। बिहानै आउँछ यहाँ घाम?
बिहानभन्दा पनि पहिले उहाँ मूलबाटोमा आएर मात्रै आउँछ।
ए। एकछिन सघाउनु भएको मामा?
होइन, यहाँ दाँत फुल्नु आएको कि बुढा, दाँत फुल्दा बुढा धेरै बेला अल्मल्यायो कि।
हजुर।
होइन, होइन, भन्दै।
होइन, पखाउनु पर्यो यहाँ। अनि एकछिन केलाइदियो भने एउटा भाँडा केलाइदियो भने।
बसौँ का बेला म जति नै गरे पनि यति नै हो जथा। के, बर्खे पनि लडो, खोलमा पनि लडो र अलिक पिर हो। अब सबै सक्छु, गोठ चाहिँ सक्छु र अनि एक दिन खेताला खोजेर अनि गाह्रो लाउनु लाउँछु।
ए।
एक दिन तँलाई पनि बोलाउँछु म।
ल।
ए।
गाह्रो लाउन नि गाह्रो।
आउला, आउला।
गाह्रो नलागी भित्रबाट लाउने, बरु माथि पुगेन भने पनि, त्यो ढुङ्गाले पुगेन भने पनि नि, त्यति बाँकी रहे पनि केही गर्दैन।
हुन्छ, हुन्छ।
ढुङ्गा चाहिँ छन्?
हँ?
पुरानै ढुङ्गा?
पुरानो, गाह्रो लडो, गाह्रै लाएको थियो।
ए, कतापट्टिको?
यतापट्टि पनि, उतापट्टि पनि, माथिल्लोपट्टि पनि ला, तर एकपट्टि मात्रै लाउँछु होला। तैँले भने जस्तो गोठ चाहिँ मुनि केही गरेर झार्नु पर्छ।
कहानी नै भयो नि, 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि भने जस्तै भयो।
अब सुन, छुट्याएर अंश बखरा दिएर जोडी बाँधेर जिम्मा दिएपछि 1.5 लाखमा परेँ, खुट्टा सबै डढाएर आएर।
डढाएर।
खुट्टा। खुट्टा डढाएर आएको। अनि उठेपछि जस्ता तस्तै भएपछि अम्ला खेर त जान दिएन।
हजुर।
खाइहाल्यो। चुडचाड बनाएर खाँदै गर्थ्यो। चुडेरै निको पारा, पारो पार्न पनि।
हो।
अनि डोका बन, तल दिदीले पनि डोका किन्छे। यसो दिदीलाई गएर होलो खुकुलो दिनुपर्छ। म पनि खैनी खाने, तँ पनि खैनी खाने, बुढी पनि खाने, तिनजनाले त मैले त खैनी पुर्याउन सकिनँ। यतापट्टि गोरु पनि बेच्न पऱ्यो, गाई पनि बेच्न पऱ्यो। ल्याए हुँदाखेरि त पहिले त सन्चो भयो त अनि। मेरो छोरो यस्तो भयो भन्यो, ल्यायो। पछि त तिर्नु पऱ्यो नि त।
पऱ्यो, पऱ्यो।
एउटा नाति केटाले चाहिँ विदेशबाटै 10,000 रुपियाँ दिनु है मम्मी भनेछ र बोलाएर थापासँग काटेर दिई, त्यो चाहिँ दिन परेन। अन्तको त तिर्नु पऱ्यो त।
पऱ्यो, पऱ्यो।
अनि मतिसकेपछि के त मैले भनेकै हो, अब स्वास्नी हिँडे पनि भर्खर 40 मात्रै लागिरहेछस्, जीविका गर्छस्, बिहा पनि, अर्को बिहा पनि गर्न सक्छस्।
हजुर, हजुर।
खुट्टा जाँठा तल जुत्ता लाएपछि कसैले देख्ने होइन, आजभोलि भात खाँदै पनि जुतै लाएर खान्छन्।
हो त।
भने जीविका गर्छस् भन्दाखेरि लु डोकासोका बन्द गराइ हुन्छ भन्ने हो भने बिहान खाजा खाएपछि त्यहीँ जाने।
ए।
अनि बेलुका लुब्रुक आउँथ्यो, जस्तै भए पनि आफ्नो छोराछोरी आए, लुब्रुक आउने, दिनु पर्छ हो कि?
हो।
अनि लोटा भिन्दै राखिदिएको, ड्याम्मै हात नधुने, केही नधुने, भात खाने ओर्ने गर्ने, हात पनि नधुने, त्यसरी हिँड्ने। र पहिले पहिले केटाकेटी घिन आयो, त्यहाँदेखि त मलाई पनि घिन लाग्न थाल्यो। गाँठे लोटा अनि चिनो लाएर, थालमा पनि चिनो लाएर, बोटुको पनि कुच्याएर, अलिकति कुच्याएर चिनो लाएर माथि चाहिँ मारिदियो है, राम्रो बनाइदियो सुकिला। लाज हुन्छ। मान्छेले यहाँ बसेको बसेको हिंसा गरेछन् सौतेनी आमा भन्छन् भनेर नि मैले।
हजुर।
मजाले खायो, खाएर हिँडेको, यहीँ ल्याउने रहेछन्। मेरो बुद्धिमा किरा परिगयो।
हजुर।
उहीँ जान्छु, उहीँ जान्छु स्वास्नी छोरीसँग भन्दाखेरि कमलाले यसलाई ज्यान पनि खोज्ने भई साना कान्छालाई। अनि एक दिन फोनमा भाँच्चा कुरा गरिदिएपछि त्यहाँदेखि भन्न छोरी, तँलाई जिम्मा लगाएपछि सानो कान्छो ज्यानमा पर्छ, तँलाई खोज्छौँ अब ज्यानमा भन्दै थिएँ कि।
हजुर।
त्यहाँदेखि चाहिँ खोजिनँ भनिनँ, यहाँबाट लगिदियो। धर्म सर्न हुँदैन, उसकै खर्च लगाएर लगिदिएको यहाँ।
सानो कान्छा खर्च है भाइ भन्छ।
खर्च लगेको रागो बेचोहरू बराबरी बाँडे पैसा हो क्या आमासँग बाँडे हो, अनि त्यही पैसाले ल्याएर सट्ट आफू पनि पुग्यो, उसलाई पनि लगिदियो, लगेर जिम्मा लगाइदियो।
ए, धेरै अगाडिको कुरो पो थियो त।
यहाँ ज्ञानले के भन्यो भने नि जेठा, यही मलाई अलिअलि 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 ज्ञाने पनि आफ्नै मान्छे हुने त हो कि भन्दा के भन्नु जान्छ। यही यहाँबाट लगिदिएको दिदीका, माल दिदीका चाहिँ आँगनमा गएर उपर खुट्टी त्यो डढेको खुट्टो उपर खुट्टी लाएर लाजै मर्दो बनाइदिएछ नि बा, लाजै मर्दो। अब खुट्टै त्यस्तो छ भने लाज मर्दो के हो नि त, आफ्नो खुट्टो त्यस्तै थियो नि त।
ताजा आउँदैन बा? आउँछ।
त्यो हुँदै राख्न, अहिले म खिपेर निकाल्छु। हुँदैन, हुँदै हुँदै राख। लु बस्ने एकछिन बस्ने।
यहाँ छाड दाँत दुखेर बुढा बुढा मान्छे।
अनि अब बा 2-4 दिन यहीँ ल्याउँछु भएर ज्ञाने भनिहाल्यो, या ज्ञाने थाहै छ हो कि। जान्ना फिलुङ्गा छुट्यो है त्यति बेला चाहिँ मलाई नि। आँखामै देखिनँ मैले। ए कान्छा, मैले 1.5 लाख रुपियाँ लाएर खर्च लाएर खुट्टा जस्ता तस्तै बनाइदिएर जुत्ता लाएर चटक्क बनाएर उहाँ स्वास्नी छोरीसँग जान्छु भएर उहाँ स्वास्नी छोरीसँग पिराइदिएपछि लोग्ने बिमारी भयो भने स्वास्नीले नहेर्ने, स्वास्नी बिमारी भयो भने लोग्नेले नहेर्ने भन्ने चाहिँ कहाँ नियम आयो कान्छा? के अब फेरि ल्याएर चाहिँ तिमी पाल्छौ कान्छा? तिमी पाल्न ल्याउँछौ? म त सक्दिनँ त, त्यत्रो 1.5 लाख खर्च पनि लाएँ। भएर भए थिएँ। अब चाहिँ नियमै लाउँछन् गुरुहरू सबै बसेर मलाई नै पाल्न लाउँछन् भनेर सोचिहाल्यो ज्ञानीले। यहाँ यो बुढाका मान्छे धेरै छन्, मलाई नै पाल्न लाउँछन्, यहाँ समाजै गर्छन् भनेर कता लगे कता लगे, उहाँ छोरीका बिहामा गएर थियो ज्ञाने। जुक्ति चाहिँ पारेकै हो नि, तर जुक्ति त पारे, मेरै छोराको बुद्धि कुबुद्धि, मेरो कर्मै त्यस्तो, म कसैलाई दोष लाग्दैन।
होइन, भाग्यको कुरा हो।
भाग्यको कुरा हो। के नभए मान्छेले अहिले म लु यहाँ जाउँ त्यता जाउँ भन्दा जान्छु। ऊ दुर्गाले व्रत को निम्तै गरेको थिएँ, मलाई यहाँ हतार। म के सोचेर बसेको भने बेलुका चाहिँ यहाँ नजिक छ, यता चाहिँ टर्च लिएर जान्छु, भरे जति बेला आउँदा पनि हुन्छ भन्दै बस्दै गरेको। उहाँ पनि बोलाएकै थियो नि त मलाई, आफ्नो आफ्नो धुनुहुन्छ, नबोलाएको होइन।
कुरो त्यस्तो। कति वर्ष पुग्नुभयो हजुरबा तपाईँ?
म 78।
78। मामा?
को मामा?
हाम्रो मामा, जेठा मामा।
65।
65 पुग्नुभयो है। त्यस ठिक छ, चिसो पानी, ट्याम्केको पानी।
होइन।
हावापानी राम्रो हो नि।
यहाँ तिरिमिरी तिरिमिरी आँखा हुन्छन् कि जेठा, माथि चाहिँ यसो हेर्छु मसिनो जस्तो।
हजुर।
फेरि त्यहाँनिर आएपछि आँखा तिरिमिरी हुन्छन्, मसिनो नै हो भन्छु, फेरि होइन जस्तो लागिहाल्छ यार। आँखाले भ्याउँदै भ्याउँदैन हो कि?
मलाई चाहिँ चिन्नु भएन?
चिने।
हिजो?
चिनेको कतै चिन्दैन थिएँ।
ए।
अनि त्यहाँ फेरि आएपछि मात्रै मसिनेका दुरुस्त।
हाम्रोमा नदेखेको धेरै भयो नि त।
ए, बुढेसकाल लाग्यो हजुरबा।
त्यति। अनि आयो हेर त, उहाँदेखि आयो, भेट भयो त हो कि बाँचेको छौँ र हो कि होइन?
ल बुढा यसरी गरे तिमीले त्यति काट्न 2 घन्टा लाग्छ।
हो, बाँच्यो भने भेट हुन्छ।
भयो कहिले जाने?
म चाहिँ अब भोलि बिहान फर्किने हजुरबा,
को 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 फर्किने?
एक्लै फर्किने म। अब म अलिक हतारै छ, त्यो भएर फर्किने। त्यस्तै हो, तपाईँको यहाँ बिते जस्तै छ मेरो नि उहाँ।
अनि अहिले यहाँ चाहिँ को को आइरहेछन् मधेसबाट?
यहाँ मधेसबाट रामजी हजुरबा आउनुभएको रहेछ, अनि विकास कि जान रोमिला काकी आउनुभएको रहेछ, अनि म, अनि अर्को हाम्रो कान्छा काका रमेश काका,
रमेश काका त जुठा बसिरहेको छ।
ऊ अर्को मेरा चाहिँ रमेश उता हजुरबा भए,
होइन अर्को
ए ए ऊ तिम्रै काका चाहिँ सधैँ चाहिँ आफ्नै भुँडीका काका चाहिँ।
मेरा कान्छा काका चाहिँ कान्छा काका आउनुभएको रहेछ, अनि राजन काका पनि आउनुभएको रहेछ।
ए राजन भनेपछि जेठो
होइन माइला
माइलो हो, यति आएर छौँ।
माइलो। अनि भोलि फिर्ने चाहिँ को को फिर्ने भएछ?
भोलि फिर्ने म मात्रै फिर्ने हो भोलि बिहान। उनीहरू बाइकमा हुनुहुन्छ, मेरा कान्छा काका र माइला काका चाहिँ उयसमा हुनुहुन्छ बाइकमा।
बाइकमा भोलि नै गए पनि पुगिहाल्छ अब बेला पनि हो कि त?
हो, म चाहिँ बिहान 5 बजीको गाडी चढ्छु यहाँबाट।
अनि यहाँबाट गाडी 5 बजे गाडी कहाँ पाइन्छ त?
त्यस्तै छ।
पारी जानुपर्छ हो त।
पाइन्छ
आउँछ अरे त घुर्यानमै।
माथि गुरुङकामा आउँछ, रुटमा आउँछ माथि
आउँछ?
त्यही हाम्रै घरमुनि आइहाल्दो रहेछ।
त्यो पर गएर बस्ने गाडी भले कहाँ पहिले बस्यो।
झरेकामा आउँछ। सप्तकोशी सप्तकोशी हो, त्यही आउँछ, त्यही आउँछ।
र त बल्ल बल्ल बुद्धि आएछ त्यसको। यहाँ भले कहीँ बस्यो 4 बजे, अनि यहाँबाट 4 बजे गयो भने त उहाँ बानाचुङमा त बस्न पुग्यो त। अनि उताका मान्छे बटुल्ने भयो क्या।
हो हो, त्यही एउटा यसो बाको मामाको भिडियो खिचेर लगिराख्नु पऱ्यो भनेर बनाएको।
ल ल ल ल राम्रो राम्रो।
म त उयसमा हाल्छु नि त, फेसबुक हुँदै हाल्छु, तपाईँका नातिहरू सबैले हेर्छन्, सुमनहरू सबैले हेर्छन्। त्यस्तै छ।
होइन भोलि हलेसी जानुपर्ने।
भोलि हलेसी जानुहुन्छ?
जाउँ अन्त पनि
हुन्छ। होइन मामा, म घरै जान्छु। अब भोलि हलेसी छिर्न नि भएन, अब हाम्रो भोलि मात्रै सिद्धिन्छ।
माइलो त्यहाँ अनि पछि के गर्छ? किन बोलाउनु?
बोलाउँदैन बोलाउँदैन,
के भन्छ?
अलिक पछाडि मात्रै बोलाउँछ होला कि के गर्छ।
केमा?
ए पछि धन्यपतिमा कान्छो आयो भने बोलाउनुपर्छ।
हजुर। ए देऊ।
मान्छे आउँदो हो नि, धेरै भयो।
अस्ति नै पनि समीरले खिचेर हालेको थियो, तपाईँहरू धामी बस्नुभएको।
म दादा म बोल्नु सकेको छुइनँ, सकेको छुइनँ अनि र पनि बस्नु त पर्छ होला।
ओ हजुर हजुर।
देउता बोलाएपछि त नाच्न तान्नु।
हो हो, देउतामा शक्ति हुन्छ नि। ल अब बन्द गर्छु है।
ल ल ल ल।
ल ल ल।
ल।